हामी रत्न पार्कमा छौँ, पछाडिपट्टिको दृश्यले आफै बोलिरहेको छ होइन।
हजुर, एकदम।
यो एउटा नौलो खालको काम गर्नुभएछ नि तपाईँहरूले नगरपालिकाले, यो के हो खास महानगरपालिका?
यो विशेष गरेर यो काठमाडौँको सबै काठमाडौँ महानगरपालिकाभित्र सबै वडामा राखिँदैछ पहिलो कुरा। र अर्को कुरा यो काम काठमाडौँ महानगरपालिका लगायत मेयर साहबले जुन मानिसको लागि मात्र होइन पशुपन्छीको लागि पनि केही गर्नुपर्छ भन्ने त्यो उद्देश्यका साथ जसरी पशुपन्छी बस्नको लागि जुन पन्छी भनौँ न विशेष गरेर पन्छी बस्नको लागि ठाउँ बनाउनु भएको छ, यो विशेष गरेर 9वटा वडामा राखिएको छ अहिले। टेकु भन्नुहोस्, यो भन्नुहोस्, अरू विभिन्न ठाउँमा। त्यसैले गर्दाखेरि जुन काम मेयर साहबले गर्नुभएको छ, म यो कामप्रति म पनि आफू एकदमै फेरि पशुपन्छी लभर हो क्या, म एनिमल लभर हो क्या। त्यसैले गर्दाखेरि जुन काम उहाँहरूले गर्नुभएको छ, विशेष गरेर मेयर साहबलाई म तपाईँको मिडियाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, कस्तो लाग्छ यो चाहिँ नि एउटा स्वार्थी दुनियाँमा होइन, मान्छे आफै मात्र खाउँ आफै मात्र लाउँ भन्ने बेलामा चराचुरुङ्गी प्रकृति जोगाउनुपर्छ, चराचुरुङ्गीलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने एउटा उदाहरणीय एउटा कन्सेप्ट।
म तपाईँलाई अलिकति पृष्ठभूमि अगाडि लान चाहन्छु अनुपजी। म यहाँ त्यत्तिकै आएको होइन। मैले अघि तपाईँलाई भने म एकदमै एनिमल लभर हो एउटा कुरा। र अर्को कुरा कोरोनाको टाइममा हामीले धेरै ठाउँमा खाना खान्थ्यौँ, धेरै दिनदेखि गरिबलाई लगेर राहत बाँड्यौँ। त्यो कोरोनाको टाइममाथि जङ्गल के अरे तपाईँको त्यो घरपालुवा जनावरदेखि लिएर पशुपन्छीदेखि लिएर हामी सबैलाई तपाईँको त्यो बाटोमा खाना खुवाउँदै हिँड्थ्यौँ। म त्यस्तो एनिमल लभर हो। म एनिमल भनेपछि हुतुक्कै हुतुक्कै हुने मान्छे। र अर्को कुरा तपाईँलाई अर्को कुरा पनि भनौँ, मैले कहीँ बोलेको छैन। म घरबाट जब म घरबाट बाहिर निक्लिन्छु नि, मेरो घरबाट उठिसकेपछि सबैभन्दा पहिलो काम भनेको परेवालाई, पशुपन्छीलाई मकै, गहुँ अथवा के छ चामल नदिकन, चामल चाहिँ परेवाको लागि त्यति पच्दैन, त्यसले चाहिँ पेटलाई खराब गर्छ। गहुँले चाहिँ तपाईँको त्यसको परेवाको भुत्लाहरूलाई पखेटाहरूलाई सफा गर्छ, अनि मकै एकदम रुचाउँछ, अनि तोरी। यो नदिकन म घरबाट कहिले पनि निक्लिँदैन। म जहिले पनि बिहान म यो काठमाडौँको नजिकको डाँडा काँडा गएँ भने घुम्नलाई म सबैभन्दा पहिला तपाईँको मकै र गहुँ किन्ने हिँड्छु। एक बोरा मकै, एक बोरा गहुँ राम्रो पाइन्छ नि त त्यहाँ। अनि त्यो एक बोरा मकै गहुँ चाहिँ मेरो घरमा जहिले पनि हुन्छ, कहिले गहुँ हुन्छ कहिले मकै हुन्छ। म बिहान परेवालाई अथवा पन्छीलाई आरा नदिकन घरबाट निक्लिँदैन एउटा कुरा। र अर्को कुरा, म पशुपन्छी भनेपछि कतिको हुरुक्क भन्छु भनेर तपाईँलाई भन्छु। मैले बाल्यकालदेखिबाट परेवा धेरै पालेँ। जस्तै परेवाका जातहरू हुन्छन्, परेवाका जात सायद तपाईँहरूलाई थाहा छैन होला। परेवाका जात कुनै तपाईँको नकडा भन्छ, कुनै तपाईँको कागजी भन्छ, कुनै तपाईँको सब्जा भन्छ, कुनै तपाईँको लालचिनी भन्छ, बुझ्नुभयो भएन? जस्तै पशुपतिमा तपाईँले मलेवा देख्नुहुन्छ नि, जङ्गली मलेवा, त्यस्तै परेवा हुन्छ, त्यसलाई चाहिँ हामी सब्जा भन्छौँ। त्यो मन्दिरमा भेटेको मलेवाको चाहिँ तपाईँको आँखा रातो हुन्छ, तपाईँको परेवाको चाहिँ आँखा सेतो हुन्छ। त्यसलाई चाहिँ हामी सेम मलेवा र परेवा एउटै हुन्छ, तर त्यो जो पाए त्यसले छुटाउन सक्दैन। हामी बाल्यकालदेखिबाट पालेको भएर परेवाको कम्पिटिसन हुन्छ। मैले बाल्यकालदेखिबाट धेरै परेवा पालेको, त्यसपछि म पशुपन्छीसँग एकदमै लभर भएको, एनिमललाई पनि म एकदमै माया गर्ने। मैले तपाईँलाई अघि पनि भने कोरोनाको टाइममा तपाईँका घरपालुवा जनावरहरूलाई खाना खुवाउँदै हिँड्थेँ, पशुपन्छीलाई तपाईँको आहारा दिँदै हिँड्थेँ भनिसकेपछि म यो कुरामा एकदम विशेष गरेर अहिले पनि मेयर साहबलाई तपाईँहरूको मिडियाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भनेपछि अब यो ठाउँ ठाउँमा बस्छ यस्तो खालको पछाडिको मजाले।
यो सबै वडामा बस्छ। यो जहाँ तपाईँको पशुपन्छी आउने सम्भावना धेरै हुन्छ त्यो ठाउँलाई लोकेट गरिएको छ, त्यो ठाउँलाई हेरिएको छ, त्यो ठाउँमा बुझेर जानकारी लिएर त्यो ठाउँमा यो राखिन्छ।
भनेपछि यो विशेष गरी परिवारलाई मात्र हो कि अरूलाई पनि हुन्छ?
यो ती परेवा पशुपन्छी अब तपाईँको घरपालुवा जनावरको लागि त भुइँमा हुन्छ, माथि चढ्न सक्दैन।
हो।
यो ती विशेष गरेर पशुपन्छी जस्तै कागलाई हुनसक्छ, चराचुरुङ्गीलाई हुनसक्छ, परेवालाई हुनसक्छ, सारुङलाई हुनसक्छ, ढुकुरलाई हुनसक्छ, अरू विविध सबैको लागि ती यो तपाईँको विशेष उद्देश्यका साथ यो ती मान्छे मात्र बाँच्ने होइन, पशुपन्छीको पनि त्यत्तिकै अधिकार छ क्या बाँच्नको लागि भनिसकेपछि यो कुराहरू आइसकेपछि मेयर साहबले यो विशेष गरेर सबै वडामा राख्दै हुनुहुन्छ।
भनेपछि यो त विशेष गरी पन्छीको लागि भयो, पशुको लागि पनि व्यवस्था हुन्छ।
पशुको लागि पनि अब विभिन्न कुराहरू गर्दै हामी अगाडि बढ्छौँ।
यो एउटा नौलो खालको देखियो होइन त?
यो ती अहिले तपाईँको नेपालमा काहीँ पनि गरिएको छैन, यो पहिलोचोटि हो।
छैन। ओहो, एकपछि अर्को चाहिँ काम धमाका मचिरहेको छ राम्रो।
हेर्नुहोस् न, अब यो एकदमै धेरै ठुलो खर्च पनि होइन नि, होइन?
हो हो।
तर यसको मेसेज चाहिँ के जान्छ भन्नुहोस् त? हामी मान्छेको लागि मात्र होइन है, पशुपन्छी जनावरको लागि पनि हामीले बाँच्ने ठाउँ बनाइदिनुपर्छ है, किनभने हामी त बुद्धिशील प्राणी हो नि त। अब यहाँ बस्यो भने सेफ हुन्छ। जस्तै यो पशुपन्छीलाई सबैभन्दा गाह्रो के हुन्छ भने हामीले पहिला पहिला परेवालाई आकाशमा उडाउँदा माथि बाजले खाने, तल बिरालोले खाने, बुझ्नुभयो कि भएन? अनि धेरैलाई मारिदिने। फेरि बिरालो कस्तो जात हो भने, अब मैले फेरि त्यो भन्नु खोजेको होइन, बिरालो चाहिँ कस्तो भने कुनै पनि परेवा हामीले पाल्दाखेरि भित्र खोरभित्र छिर्यो भने सबै परेवा मारिदिने, एक दुईवटा खाने तर सबै मारिदिने, उसले गर्ने नै त्यही हो क्या। अनि त्यो हिसाबले गर्दाखेरि अब तपाईँको बिरालो पनि जान सक्दैन हो, अब बाजले पनि खान सक्दैन। हेर्नुहोस् है, विचार गर्नु, बिरालो पनि चढ्न सक्दैन, अब बाँसले पनि खान सक्दैन। ऊ सुरक्षित भएर अब यहाँ बस्छ, उसले अन्डा पार्छ, आफ्नो परिवार हुर्काउँछ, बच्चालाई तपाईँको ती 18 दिनमा परेवाको प्रायः जसो पशुपन्छीका अन्डाहरू ती 18 दिनमा पोरल्छन् उनीहरूले, त्यसपछि बच्चा निक्लिन्छ। किनभने मैले ती विशेष गरेर पशुपन्छीमा धेरै नै ज्ञान लिएको, अब ज्ञान लिएको पढेको भन्दा पनि आफूले धेरै तपाईँको ती पालेको भएर मलाई विशेष गरेर यो काम ती मलाई सबैभन्दा मन परेको काम हो। काम त अरू पनि विभिन्न धेरै मन परेको छ, त्यो मध्येमा पनि आज यहाँ भएको भएर यो काम ती ठ्याक्कै मेरो हृदयसँग, ठ्याक्कै मेरो मनसँग, विशेष गरेर मैले यो फोटो पनि हालेको छु मेरो फेसबुकमा, बनाउन लागेको ठाउँको फोटो पनि हालेको छु मैले। त्यसपछि यो कहाँ बन्यो, कुन ठाउँमा राख्यो, कसरी लिएर आउनु लाग्छ, त्यो फोटोहरू पनि मैले मेरो ठाउँमा हालेको थिएँ। अब यो विविध ठाउँमा पशुपन्छीलाई बचाउने उद्देश्यका साथ काठमाडौँ महानगरपालिका अगाडि बढ्दैछ।
भनेपछि तपाईँले हेर्ने बित्तिकै, थाहा पाउने बित्तिकै दौडेर आइहाल्नु भयो हेर्नलाई।
यो ती म आफूले पनि जानकारी दिएको, जानकारी लिएको भएर कमसेकम यो कुरामाथि एकदमै राम्रो भएको र राम्रो लागेको भएर, किनभने अहिले पनि मैले तपाईँलाई भने पशुपन्छीको पनि बाँच्ने अधिकार त हुन्छ नि त। हेर्नुहोस् त, हामीले तलदेखिबाट सानो सानो सोच लिएर चाहिँ अगाडि बढ्न सक्यौँ भने पो बल्ल तपाईँको हामी सफलतामा अगाडि बढ्छौँ त। हो, त्यो उद्देश्यका साथ जसरी काठमाडौँ महानगरपालिकाले विशेष गरेर चाहिँ मेयर साहबले यो तीमा विशेष गरेर मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै सोचाइमा, उहाँकै कुरामा यो कुराहरू अगाडि बढेको हो। त्यसैले गर्दाखेरि जुन काम छ, जुन उद्देश्यका साथ उहाँहरू अगाडि बढ्नु छ, यस्तै राम्रो काम गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि जनताले मूल्याङ्कन गर्ने भनेको चाहिँ कामलाई हो क्या, गफलाई होइन। काम गरिरहनु भएको छ, त्यही भएर जनताले मूल्याङ्कन गर्छन्। कोही रत्न पार्क आउँछन्, कोही न्यु रोडमा आएर तपाईँहरूको मिडियामा बोलिरहेको देख्छु, अरू विभिन्न ठाउँमा पनि पुगिरहेको देख्छु। भनेपछि हामीले मूल्याङ्कन भनेको जहिले पनि कामलाई गर्ने, कामलाई सम्मान गर्ने। अब यो देशमा गफलाई सम्मान होइन, कामलाई सम्मान गरौँ भनेर पनि म तपाईँको मिडियाबाट सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
भनेपछि यहाँ चाहिँ नि यो गुँड बनाउनु संरक्षण त गर्नुभयो, अब खानेकुराको पनि व्यवस्था हुन्छ कि के छ यसमा?
होइन, खानेकुरादेखि लिएर खानेकुरा त चाहिहाल्यो। खानेकुरा चाहिँ कस्तो हुन्छ भने पशुपन्छीले अलिकति आफूले पनि खोज्न सक्छ, तर गुण ती महत्त्वपूर्ण कुरा हो क्या।
हो।
जस्तै बासै भएन भने के हुन्छ भन्नुहोस् त?
ए हो।
तपाईँ जतिसुकै क्यामेरा चलाएर हिँड्नुहुन्छ बिहानदेखि बेलुकासम्म, अघि नगरपालिकामा हुनुहुन्थ्यो तपाईँहरू, कहिले तपाईँको न्यु रोड पुग्नुहुन्छ, तपाईँ कहिले बाटो पिच गरेर पुग्नुहुन्छ, कहिले राति पुग्नुहुन्छ, तपाईँहरूले पनि अहोरात्र भनेर मिडियाले खटिरहेको छ। जहाँ पुगे पनि लास्टमा सुत्ने बेला त घरै पुग्नुहुन्छ नि, होइन र? खाना त तपाईँले जुनैसुकै होटेलमा नि खान सक्नुहुन्छ नि, होइन र? जुनैसुकै रेस्टुरेन्टमा नि खान सक्नुहुन्छ नि, जुनै ठाउँमा बसेर पनि खान सक्नुहुन्छ नि, तर सुत्नको लागि त हामी सबैजना घरै पुग्छौँ नि त। कहिलेकाहीँ बाहिर बसिन्छ होला घुम्न गएको बेला, छुट्टै कुरा, तर अधिकांश त हामी प्रायः जसो त सुत्ने बेला त घरै पुग्छौँ नि। घुमी फेरि रुम्जाटार भन्नुभएको छ नि, तपाईँ नेपालको विदेश जहाँ कुनै कुना काप्चा गए पनि तपाईँ लास्टमा आउने त तपाईँको आफ्नै ठाउँमा हो क्या, तपाईँको आफ्नै गाउँमा हो, तपाईँको आफ्नै घरमा हो। हो, त्यो हिसाबले गर्दाखेरि यो कति इम्पोर्टेन्ट छ, यसले दिन खोजेको मेसेज के हो भन्ने कुरा चाहिँ सबै कुरा हुन्छ। र म विशेष गरेर तपाईँको मिडियाबाट अर्को कुरा पनि भन्न चाहन्छु, यो कुरा चाहिँ अब 753 स्थानीय तह छ, त्यो 753 स्थानीय तहले पनि सिक्नुपर्छ। यो राम्रो कुरा जहिले पनि सिक्नुपर्छ, राम्रो कुरा सिक्दैमा कहिले पनि तल परिँदैन। यो कुराहरू चाहिँ तपाईँहरूको मिडियाबाट पनि मैले भने, 753 स्थानीयले सिकेर यस्तै पशुपन्छी बचाउ अभियान, त्यसपछि तपाईँको घरपालुवा जनावर अथवा तपाईँको घरपालुवा जङ्गली जनावरदेखि लिएर घरपालुवा जनावरदेखि लिएर सबैलाई बचाउने अभियानमाथि सबैलाई हातेमालो गरेर अगाडि बढिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
होइन, धेरै विरोधीहरूले, धेरै चाहिँ आलोचकहरूले त भन्दै थिए।
अगाडि बढिसकेको छ। अब त्यो निरन्तर फिल्ममा गएर इन्डिङ हुनु मात्र बाँकी छ। त्यो फिल्म पुरै हेरिसकेपछि झल्यास हुन्छ नि क्या मान्छे, ओहो फिल्मले दिन खोजेको सन्देश नि यो रहेछ भनेर लास्टमा बुझिन्छ नि। जति फिल्ममा भूमिका बाँडे पनि तर इन्डिङमा गएर देखाउँछ नि फिल्मले, होइन? हो, हाम्रो पनि त्यही हुन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, हामी चुपो लागेर चाहिँ बस्दैनौँ, हामी दिन रात नभनेर काम गर्छौँ।
तर तपाईँहरूलाई चौतर्फी घेराबन्दी छ, सरकारले घेराबन्दी पारेको छ तपाईँलाई।
हामीलाई घेराबन्दी गरेर केही हुँदैन, हामी काम गर्दै अगाडि बढ्छौँ, जनता सपोर्ट र साथमा हामीसँग छ।
होइन, के छ तपाईँहरूको योजना, कसरी चिर्नुहुन्छ यो घेराबन्दीलाई?
घेराबन्दीलाई हामी काम गरेर छिर्छौँ।
काम गरेर जनतालाई साथमा लिएर।
उहाँहरूले गाली गर्नुहुन्छ भनेर हामी पनि उहाँहरूलाई गाली गर्दैनौँ, हामी चाहिँ काम गरेर प्रमाणित गर्दै देखाउँछौँ। एउटा नमुना यो हो, यस्ता नमुनाहरू धेरै छन्, म तपाईँहरूलाई पनि बोलाउँछु, तपाईँहरूलाई पनि जानकारी दिन्छु।
हो, होइन, धेरै विकृति विसङ्गतिहरूलाई तपाईँले पर्दाफास गर्नुभएको छ नि। पेट्रोल पम्पमा पानी मिसाएर बेचेका छन्, दुनियाँ छ,
पेट्रोल पम्पमा पानी मिसाउने, त्यसपछि तपाईँको
कालो पत्रे गर्दा सडकमा।
कालेपत्रे गरेको ठाउँमा एक महिनासम्म प्राइम राख्ने, पिचै नगर्ने, ढलको कामै नगर्ने, बाटो पिच गरेको तपाईँको 70 लाखको कामै नगर्ने, यस्ता कुराहरू हामी सबै लिएर आउँदैछौँ। हामी गलतको भण्डाफोर गर्छौँ, कानुन सम्मत राम्रोलाई सम्मान गर्छौँ। भनेपछि
तपाईँहरूले यसरी काम गर्दै गर्दाखेरि तपाईँलाई गाह्रो पनि होला नि, साह्रो पनि होला नि, डर धम्की दिन्छन् होला नि त यहाँ त पार्टीका चाहिँ नि।
ठिक छ, गाह्रो साह्रो धम्की, होइन गाह्रो साह्रो धम्की आइरहेछन्, त्यो हामी पचाएर हिँड्छौँ। आलु चना जसरी पचाइन्छ नि त्यसरी नै पचाएर हिँडेका छौँ हामी। यो देश तपाईँको पनि हो, यो देश मेरो पनि हो, यो देश 3 करोड नेपाली जनताको देश हो। हामी कोहीसँग पनि डराएर हिँड्नुपर्ने छैन। यो उहाँको पनि हो, मेरो पनि भन्छ, मेरो पनि यो देशप्रति त्यत्तिकै अधिकार छ। त्यसैले गर्दाखेरि राम्रो काम गरेको बेला किन कोहीसँग डराउने भन्नुहोस् त? हामी देशको लागि काम गरेर, हामी जनताको लागि काम गरेर दिनरात नभनेको खटिरहेको छ। हेर्नुहोस् यो टन्टलापुर घाममा चिरचिर सबै पसिना आइसक्यो।
हो।
यो त हामीले एउटा सन्देश दिन खोजेको हो नि। 753 स्थानीय तहले पनि सिक्नु पऱ्यो है, राम्रो कुरा त सिक्नु पऱ्यो, अरूको राम्रो कुरा रहेछ भने हामीले पनि सिक्नु पऱ्यो।
हाम्रो राम्रो छ भने अरूले सिक्नु पऱ्यो, अरूको राम्रो छ भने हामीले सिक्नु पऱ्यो। अब यो देशमा गाली गलोच गरेर, कुरा काटेर, ब्याकबाइटिङ गरेर, खसाल्न खोजेर, लडाउन खोजेर, मिडिया पाउने बित्तिकै एकले अर्कालाई खसाल्न खोजेर भक्कु गाली गरेर त्यसले हामीलाई कहीँ लाँदैन। हाम्रो विशेष भनेको हाम्रो काम। हामीले हिजो जनतालाई त्यही बोलेका थियौँ, हामी काम काम काम, त्योभन्दा दायाँ बायाँ हामी हल्लिँदैनौँ। इमान्दारितापूर्वक काम गर्छौँ। गलत गर्ने, भ्रष्टाचार गर्नेलाई चाहिँ फेरि कानुनी दायरामा लिएर आइहाल्छौँ, हामी छोड्दैनौँ।
माफियाहरू कसैलाई छोड्नुहुन्न तपाईँहरू, दलाल माफियाहरू
हामी त्यति हिम्मतका साथ तिरेको छौँ, कसैलाई छोड्दैनौँ। हामी हिम्मतका साथ अगाडि आयौँ।
चाहे ठुलो होस् चाहे साना होस्।
सुन्नुहोस् न, जनताले तिरेको करको पैसा यदि कसैले दुरुपयोग गर्छ भने हामी आँखा चिम्लेर चाहिँ बस्दैनौँ। हामीले त प्रमाणित गरेर देखाइसक्यौँ नि, भण्डाफोर गरेका छौँ नि, तपाईँहरूको मिडियामा लिएर आएका छौँ नि। भनेपछि हामी चुप लाएर बसेका छौँ त। राम्रो काम गरेकालाई फेरि सम्मान पनि गरेका छौँ, तपाईँहरूकै मिडियामा आएछ होइन, पुरस्कृत गरेका छौँ, सम्मान गरेका छौँ। हामी त त्यो संस्कारबाट आएको मान्छे हो नि। हामीलाई त हाम्रो बुवा आमा गुरुले त्यो पढाएको हो नि, हाम्रा मतदाताले हामीलाई त्यो भन्नुभएको हो नि। अहिले हामीले गरेको काम ठिक छ कि छैन भनेर हाम्रा रिभ्यू लिँदै हिँड्नुहोस् त तपाईँ। अब विरोधीलाई त नसोध्नु होला, विरोधीले त्यत्तिकै नै विरोध गरिदिन्छ, केही गरेकै छैन भनिन्छ।
हो।
तर आम सर्वसाधारण जनता जो निष्पक्ष ढङ्गले कुरा गर्न सक्छन् उनलाई गएर तपाईँले प्रश्न गर्नुहोस् त, हामीले गरेको काम ठिक छ कि छैन, रातभरि बसेको काम ठिक छ कि छैन भनेर सोध्नुहोस्। फुटपाथ बनाउँदाखेरि दिउँसभरि बिहानभरि रातभरि बसेको कुरा ठिक छ कि छैन भनेर सोध्नुहोस्। यस्तो कामहरूलाई अगाडि बढाउनुपर्छ भन्दा हिँडेको कुराहरू ठिक छ कि छैन भनेर सोध्नुहोस् त। पानीको लागि काठमाडौँको जनताले मेलम्चीको पानी पाउनु पऱ्यो भने उपत्यका सङ्घर्ष समिति गठन गरेर देशैभरि आन्दोलन गर्दा त्यो कुरा ठिक छ कि छैन, हामीले गरेका राम्रो कुरा सोध्दै हिँड्नुहोस् त। अनि विरोधीलाई नै सोध्नुहोस् प्रमाणसहित, फेरि पानी लिएर आउनु के गलत हो भनेर सोधिहाल्नुहोस्। यो बाटो बनाएको छ रातभरि सांसद बस्नु भनेको के गलत हो भनेर सोधिहाल्नुहोस्। यस्तो कामहरू मेयर साहबले गर्नुभएको छ, यो कुरा गलत हो कि होइन भने त्यसलाई यो प्रमाणसहित देखाउँदै ठोक्नुहोस् न। अनि गलत भन्दो रहेछ सही भन्दो रहेछ हामी पनि हेर्छौँ, बुझ्नुभयो भने। त्यसैले गर्दाखेरि विरोध गर्न सजिलो छ, काम गर्न गाह्रो छ। त्यसैले गर्दाखेरि यो देश हामी 3 करोड नेपाली जनताको अनुजी, हामी सबैजना हातेमालो गरेर यो देशलाई सुन्दर सफा हराभरा राम्रो बनाउनुपर्छ। जनताले स्वास्थ्य, शिक्षा, रोजगार, अहिले काठमाडौँ महानगरपालिकाले यही टुँडिखेलमा राखेर 32,000 मानिसलाई तपाईँको सिपमूलक कार्यक्रम सिकायो, त्यो राम्रो कुरा होइन। शिक्षालाई तपाईँको त्यो खाजा स्वरूप भनेर पैसा बढायो, त्यो कुरा राम्रो होइन। 200 चान्चुन रोपनी जग्गा काठमाडौँ महानगरपालिकाले सरकारको स्वामित्वमा फिर्ता ल्याइदियो, त्यो राम्रो कुरा होइन कि? पार्कहरू विभिन्न ठाउँमा बनिरहेको छ, काठमाडौँ महानगरपालिकाले बनाएको छ, त्यो राम्रो कुरा हो कि होइन? त्यो त काठमाडौँ महानगरपालिकाले गरेको त बोर्ड राख्छ नि त्यहाँ, त्यो कसले गरेको भनेर त्यो बोर्ड राखेको हुन्छ, त्यो बोर्डबाट खुलाउँछ हो। त्यही हिसाबले गर्दाखेरि हामी जहिले पनि विरोधको लागि विरोध होइन, कामको लागि सम्मान गर्न सकौँ, त्यसपछि मात्रै यो नेपाल बन्छ जस्तो मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद। जय नेपाल।